सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगा हर्जमा अब तपाईँ सुन्न सक्नुहुनेछ कार्यक्रम ओडा सरकार।
नमस्कार, कार्यक्रम ओडा सरकारमा स्वागत छ। म कार्यक्रम सञ्चालक विकल्प चौलागाई। शक्ति एफएम 103.4 मेगा हर्ज, इन्टरनेट अनलाइनमा www.shaktikhabar.com र हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी शक्ति एफएमको आधिकारिक फेसबुक पेज मार्फत पनि संसारको जुनसुकै कुनाबाट लाइभ सुन्दै आइरहनु भएको कार्यक्रम हो ओडा सरकार। कार्यक्रम ओडा सरकार तपाईँले प्रत्येक साताको आइतबार, मङ्गलबार र शुक्रबार बेलुकी 8 बजे सुन्दै आउनु भएको छ र त्यसको पुनः प्रसारण तपाईँले कार्यक्रम प्रसारण भएको भोलिपल्ट बिहान 8:30 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रम ओडा सरकारमा हामी प्रत्येक ओडाका अध्यक्षहरूसँग ओडाका गतिविधिहरूको विषयमा विशेष बहस गर्नेछौँ। आजको कार्यक्रम ओडा सरकारमा हामीसँग हुनुहुन्छ मनहरी गाउँपालिका ओडा नम्बर 7 का ओडा अध्यक्ष ठाकुर तितुङ। ओडा अध्यक्षज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम ओडा सरकारमा।
धन्यवाद।
ओडाको पछिल्लो गतिविधिको विषयमा थोरै जानकारी दिनुहोस् न।
अहिले पछिल्लो गतिविधि भन्नाले अहिले हामी यो विकास चरण काम चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आएर हामीले विकास निर्माण के कसो भएको छ, भएको बजेटिङ छुट्याएर काम भयो भने त्यसमा दौडधुप गरिरहेको छ। र अहिले पछिल्लो गतिविधि अहिले कोरोनाले गर्दा चाहिँ शैक्षिक क्षेत्रलाई चाहिँ अब हाम्रो एक्जाम चलिरहेको थियो, त्यसलाई चाहिँ अब एक्जाम चाहिँ सकाउने भन्ने किसिमले आएको थियो। अचानक माथि परिवर्तन भएर हामी स्कुललाई चाहिँ शैक्षिक क्षेत्र बन्द गर्ने र गाउँघरमा सेनिटाइजर र मास्क वितरण गर्ने काम भइरहेको छ।
कोभिड त फेरि हाम्रो घर दैलोमै आइपुगिसक्यो। ओडाले चाहिँ अब व्यवस्थापन कसरी गर्ने भनेर सोच बनाएको छ त वडा अध्यक्षज्यू?
अब ओडाले चाहिँ अब सकेसम्म सचेतना गरेर घर घरमा सुरक्षित हिसाबले बस्ने भन्ने कुरो जनचेतना जगाउने, माइकिङ गर्ने, उहाँहरूलाई सुरक्षित कसरी राख्ने भन्ने हाम्रो ओडाको ध्यान रहेको छ। र हामीले आजै मात्रै बिहान सबै वडावासीहरू चाहिँ घर घरमा गएर मास्क र सेनिटाइजर वितरण गर्ने कार्यक्रम पुर्याएर आज बिहान मात्रै भ्याएर भर्खर हामी सुरक्षा निकाएर हामी कोठा माइकिङ गरेर काम भ्याएर भर्खरै सुरक्षित राख्ने किसिमले अगाडि बढिरहेको छ।
तपाईँहरूले कतिजनालाई मास्क र तथा सेनिटाइजरहरू वितरण गर्नुभयो?
वडाभरिकन हामी बिहान प्रारम्भ मात्रै गरेको बिहान मनहरी बजारमा भिडभाड हुने क्षेत्रलाई चाहिँ बिहान हामीले 450 मास्क वितरण गरेको छ। उद्योग इलाका प्रहरी हामी मिलेर अहिले सेनिटाइजर र एक अर्को टोल र हामी चाहिँ गरेका छौँ, जहाँ जहाँ भिडभाड हुन्छ अब बिना मास्क चाहिँ नहोस् भनेर हामीले मास्क एउटा चाहिँ वितरण गरिरहेको छौँ।
यसबाहेक अब कोभिडबाट बच्नको निम्ति चाहिँ अब कोभिड लागिहाल्यो भने, मान्छेहरूलाई कोभिड लागिहाल्यो भने चाहिँ अब उनीहरूलाई व्यवस्थापन चाहिँ कसरी गर्ने? कोरोना आइसोलेसनको अवस्था कस्तो छ, क्वारेन्टाइनको अवस्था कस्तो छ अहिले ओडामा?
अब आइसोलेसन त हाम्रो अब होम आइसोलेसन हो होइन, हामीले अब क्वारेन्टाइन र आइसोलेसन होइन, हामीले चाहिँ अब कोभिड हस्पिटल चाहिँ हामीले साथी पहिलाको 8 नम्बर वडा कार्यालय हस्पिटल थियो, त्यसलाई हस्पिटलमा रूपान्तर गरेर हामीले अहिले त्यसलाई व्यवस्थापन गर्ने निर्णय भएर भर्खरै हामी अब त्यसलाई अस्पतालमा परिणत गर्ने तर्कमा छौँ।
आइसोलेसनको लागि कोभिड अस्पताल पनि हामीसँग उपलब्ध छ अहिले?
कोभिड अस्पताल पहिलादेखि नै थियो, त्यसमा अहिले फेरि हामीले अब कोरोना हट्यो भनेर हामीले त्यसलाई फेरि वडा कार्यालय सरिसकेको थियो। अब अहिले वडा कार्यालय 8 नम्बर वडा कार्यालय खाली गरेर त्यसलाई नै कोभिड अस्पताल बनाउने भन्ने सञ्चालन गर्ने भनेर हामी भर्खर सामान सारिरहेको अवस्था हो।
तपाईँले भन्नुभयो होम आइसोलेसनमा बेसी जोड दिँदैछौँ हामी भनेर भन्नुभयो, तर सबै नागरिकको घरमा चाहिँ व्यवस्थापन राम्रो नहुन सक्छ नि त होम आइसोलेसनको। त्यसको लागि ओडाले चाहिँ आफ्नो तर्फबाट कसरी जिम्मेवारी वहन गर्छ त?
अब यस्तो हो, अहिले हामीले जुन कोरोना त्यस्तो उनै भयो भने हामीले चाहिँ कोभिड अस्पताल लगेर भर्ना गर्ने, नर्मल छ त्यहाँ लगेर मेडिसिन गर्ने, त्यसलाई उपचार गरेर यसो गर्ने, हेर्ने काम कार्य गर्ने भन्ने खालको ऊ नीति अवलम्बन गरेर अगाडि बढ्ने भन्ने कुरो भएको छ।
होइन, ओडाको तर्फबाट चाहिँ आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन गर्न सकिन्छ कि सबैजना होम आइसोलेसनमै बस्नुपर्ने बाध्यता हो?
अहिले त सबैजना होम आइसोलेसन बस्ने हो। पोजिटिभ भएको भए पनि त्यसलाई केही गरी चाट्यो, त्यसलाई बढ्यो भने हामी हस्पिटल, कोभिड हस्पिटल लगेर उपचार गर्ने र त्यहीँ लगेर राखेर लगेर हेरचाह गर्ने भन्ने कुरो भयो।
अहिले वडा नम्बर 7 मा चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या कतिको छ?
अहिले मेरो वडामा 3 जना।
3 जना हुनुहुन्छ। कतिजना पुरुष, कतिजना महिला?
2 जना पुरुष, 1 जना महिला।
उहाँहरूको अवस्था कस्तो छ? तपाईँ भेट्न जानु भएको छ उहाँहरूको घर दैलोमा?
अब अहिलेसम्म अहिले चाहिँ नर्मली छ होइन। एकजना चाहिँ बिहान भर्खर पेट दुख्यो भनेर भएको छ, के भयो उसले मेडिसिन नखाइदिने रहेछ, मेडिसिन नखाएको कारण पेटमा दुख्यो, अरू त्यस्तो ऊ छैन, नर्मल छ।
उहाँहरूलाई व्यवस्था चाहिँ कसरी मिलाइएको छ? स्वास्थ्य कर्मीहरू चाहिँ उहाँहरूको घर दैलोमा खटाइएको छ कि छैन, अथवा उहाँहरूलाई गाह्रो बिसन्चो भयो भने चाहिँ के कसरी उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने जमर्को गर्नुभएको छ?
उहाँहरूलाई हाम्रो एउटा आरआरटी भन्ने टिम छ, त्यो स्वास्थ्यको जतिखेर जे पर्छ त्यसलाई हिँडिहाल्ने भन्ने खालको टिम छ। त्यो टिमले चाहिँ गएर बिहान भर्खर गएर अनि मेडिसिन लगेर दिएर उसलाई मेडिसिन चढाइसकेपछि त्यति गर्दा भएन भने हामी कोभिड अस्पतालमा उपचार गर्ने भनेर मात्रै त्यो उसको गार्जेनलाई भेटेर हामीले व्यवस्थापन गरेर आएको अवस्था हो।
जे होस् तपाईँहरू एकदम तमतयार अवस्थामा हुनुहुन्छ होइन त? केही अप्ठ्यारो परिहाल्यो भने?
हामी चाहिँ जस हामी तयारीमा छौँ। हाम्रो अब कोभिड अस्पताल पर्सिबाट हाम्रो स्ट्यान्ड बाई रहन्छ, त्यही नै हाम्रो स्वास्थ्य टिम र हाम्रो जनप्रतिनिधि एउटा टिम, संयोजकको एउटा टिम बनाएर त्यो टिमले हामीले जसरी हुन्छ कोभिडलाई परास्त गर्ने किसिमले हामीले अगाडि बढ्ने जमर्को गरेका छौँ।
हजुर, हामी मनहरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुर तितुङसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम वडा सरकारमा केही बेर व्यापारिक विश्राम।
हेलो बुढा, फोन उठाउन पनि कति बेर लागेको? घर आउँदा त्यो लिस्टमा लेखेको सबै किराना सामान ल्याउनुस् है, अनि छोरीले दिएको कस्मेटिक आइटमहरू पनि ल्याउनु होला नि।
हेलो कुमार, भरे हामी बस्ने भनेको होइन? स्वदेशी तथा विदेशी पेय पदार्थहरू कहाँबाट लिएर आउने हो, व्यवस्था गर्नु है।
बुहारी, कुमारीलाई भरे आउँदा डेरी आइटम र फ्रोजन आइटम ल्याउन भन्यौ त?
भने ममु, मेरो छोरीको हजुरको सबैको लिस्ट पठाइदिएको छु।
यति धेरै डिमान्ड आउँछ। आजको दिन हेटौँडा बजार डुल्दै र सामान खोज्दै बित्ने भयो। अफिस बिदा लिनुपर्ने गरी आउँछ घरबाट सबैको डिमान्ड।
होइन हौ कुमारजी, तपाईँ त पुरानै हेटौँडा सम्झिरहनु भएको छ कि क्या हो? खुरुक्क हेटौँडाको पारिजात पथमा रहेको साथी मार्टमा जानुहोस् न, त्यहाँ सबैका डिमान्ड अनुसारका सामान सुपथ मूल्यमा पाइन्छ।
हो र? ल त उसो भए म साथी मार्टतिरै हिँडेँ है त।
सुपथ मूल्य, गुणस्तरीय सामान, एउटै नाम, साथी मार्ट, हेटौँडा पारिजात पथ। फोन 057 590 890।
होइन हो गुरुजी, कति मस्किँदै गाडी हाँकिरहेको, हेटौँडा आइपुग्यो, टायर रिसोलिङ गर्ने कुरा बिर्सिनु भयो कि क्या हो?
ए होइ ए होइ, त पनि मान्छेको भाँडो चाहिँ होस् क्या। मैले त भुसुक्कै बिर्सेको। हाम्रो गाडीमा मात्र होइन, हाम्रै कम्पनीको अर्को गाडीलाई पनि टायर पो लानु छ त हेटौँडाबाट।
त्यसो भए किन ढिला गर्ने, जाउँ रानी दरबार अगाडिको शिवबुवा पेट्रोल पम्पनिर।
ए होइ ए होइ,
त पनि फेरि अचम्मकै मान्छे रहेछस्।
अघि भर्खर मान्छेको भाँडो भनिहाले।
टायर रिसोलिङ गर्न नि कोही पेट्रोल पम्पतिर जान्छ त? जिस्काउँछस् बज्या। ल तपाईँ पनि गिद्दी नखानु न गुरुजी, भन्ने बेला भेज खाने मेरो दिमाग शिवबुवा पम्पनिर नै छ के। मकवानपुर कोल्ड रिटेड बिर्सेनु भयो कि क्या हो?
मकवानपुर कोल्ड रिटेड, हेटौँडा 4 मेन रोड, मकवानपुर। सम्पर्क नम्बर 057 526 881।
विभिन्न साइजका टायरहरू ग्यारेन्टीका साथ रिसोलिङका लागि हेटौँडामै भरपर्दो नाम मकवानपुर कोल्ड रिटेड।
आहा, घर त चिटिक्क बनाउनु भएछ नि दाजु। धारा पाइप फिटिङहरूको लागि चाहिँ के सोच्नु भएको छ त?
त्यसको लागि नि चिन्ता लिनुपर्छ र?
भोलि नै सहर जान्छु अनि व्यवस्था मिलाउला नि।
अब सहर धाउनै पर्दैन दाई, हाम्रै पदम पोखरीमा तपाईँले खोजे जस्तै ब्रान्डेड पाइप एन्ड फिटिङका सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ।
हजुर, हामी कहाँ मार्बल ब्रान्डको फ्लो गार्ड प्लस सिपिभिसी तथा लिड फ्री पिभिसी पाइपहरू उपलब्ध छ।
साथै जडान पश्चात पाइपलाइनको प्रेसर टेस्ट गर्न नभुल्नुहोला।
नेपालकै नम्बर 1 ब्लू बर्ड ब्रान्डको धाराहरूको लागि सम्झनै पर्ने एक मात्र नाम
Gosaikunda hardware and suppliers.
Hetauda 13 Padampokhari, Sangye Chowk Padampokhari party palace नजिकै। प्रोपराइटर प्रशिष लामा। सम्पर्क नम्बर 9868147993, 9825240815।
सुरक्षा घरको
साथ जीवनभरको।
ल, हाम्रो कार्यक्रम कहाँ गर्ने, कुन समयमा गर्ने पनि फिक्स भयो। अब हामीलाई शुद्ध अनि शाकाहारी मिठो खाजा नास्ताको व्यवस्था कसले गर्छ? ल जिम्मा लिउ त।
खाजाको व्यवस्था चाहिँ मै लिन्छु। हेटौँडामा सबैले रुचाएको दाजुभाइ स्विट्स एन्ड फास्ट फुड छँदैछ नि त। त्यहाँ त स्वादिष्ट शुद्ध शाकाहारी मिठाईहरूको विभिन्न परिकारहरू पाइन्छ। साथै त्यहाँ त प्याकिङ तथा होम डेलिभरीको पनि निशुल्क सुविधा छ।
अँ हो त नि, दाजुभाइ स्विट्स एन्ड फास्ट फुड, हेटौँडा 4 पारिजात पथ, भुटन देवी उच्च माविको सटरमा। प्रोप्राइटर नवराज गौतम, फोन नम्बर 057 527 251 र 9855088265।
समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगा हर्जमा अब तपाईँ सुन्न सक्नुहुनेछ कार्यक्रम ओडा सरकार।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम ओडा सरकारमा। आज कार्यक्रम ओडा सरकारमा हामीसँग हुनुहुन्छ मनहरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुर तितुङ। अब फरक प्रसङ्गमा कुरा गरौँ वडा अध्यक्षज्यू, तपाईँको वडामा चाहिँ विकास निर्माणको कार्यहरू चाहिँ कसरी सञ्चालन भइरहेका छन् अथवा के कस्ता कामहरू भए अहिलेसम्मको गतिविधि जानकारी दिनुहोस् न।
मेरो वडामा अहिलेसम्म अब अरू सानो सानो खुद्रा खालको काम चाहिँ लगभग लगभग 60% सकेको छ। ठेक्का काम चाहिँ अब बाँकी छ। ठेक्का काम चाहिँ ड्रेन सेन लाएर अनि त्यो पिचको काम बाँकी छ अलिकति। अरू काम चाहिँ नर्मली त्यो हाम्रो विकास काम चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आएर हामीले यो स्ल्याब ढलान र उसको कामलाई चाहिँ अब पुरा गर्ने तर्खरमा रहेको अवस्था हो।
तपाईँले भन्नुभयो स्ल्याब ढलानको कुरा गर्नुभयो, यस्तै स्ल्याब ढलान, रोड बाटो घाटोको कामहरू, भौतिक विकासको कामहरू चाहिँ अहिलेसम्म के के भए त विस्तृतमा जानकारी दिनुहोस् न।
हाम्रो अहिलेसम्मको अवस्थामा त्यो माथि तटबन्धन भयो, यता बाटोको काम भयो होइन, भित्री बाटो ग्राभलिङ विस्तार गर्नु भयो, झोरा नियन्त्रण कामहरू भएको छ। खोल्सामा देख्नु भएको छैन, मेरैबाट भन्दा पछाडिपट्टि झोरा नियन्त्रण खोल्सा नियन्त्रण गर्ने काम भएको छ र उतापट्टि त्यो नदी उकास जग्गालाई संरक्षण गर्ने काम भएको छ र नहर सिँचाइ कामहरू भएको छ। अहिले त्यसमा भएको छ। मानवीय उसलाई चाहिँ हामीले अलिकति दिन भ्याएको छैन। अब लक्षित काम चाहिँ हामीले भर्खर यसपालि मेरो कार्यकालमा मैले दुईवटा मात्रै गर्न सफल भएको छ, त्यो गर्ने चरणमा छु।
तपाईँको वडा अलिकति सहरी एरिया पनि भयो, त्यस हिसाबले तपाईँले विशेष चाहिँ कुन चाहिँ क्षेत्रलाई बढी तपाईँहरूले प्रायोरिटी दिनुभएको छ अथवा कुन चाहिँ क्षेत्रलाई बढी फोकस गर्नुभएको छ त तपाईँले?
अब अहिले विशेष भन्दाखेरि त अब पूर्वाधारमै बढी फोकस जस्तो लागेको, त्यसपछि हामीले शिक्षामै गरेका छौँ।
शिक्षामा चाहिँ के कस्ता विकासहरू भए त अहिलेसम्म?
शिक्षामा पनि अब हामीले पूर्वाधार विकास र यो हाम्रो शिक्षामा चाहिँ के हुन्छ भने अब दरबन्दी कम छ। स्कुललाई हामीले अब जति दरबन्दी त्यो दिन नसकेका हुनाले हामीले चाहिँ केही त्यो गाउँपालिकाबाट के सहायता गरेर त्यसलाई चाहिँ अहिले हामीले त्यो दरबन्दी पुरा गर्न हामी स्रोतलाई पनि जतन गर्न सक्ने योभन्दा अगाडि बढाएर
किन दरबन्दी अनुसारको शिक्षकहरू किन परिपूर्ति गर्न सकिएन? तपाईँहरूले सम्बन्धित निकायसम्म घचघच्याउन सक्नु भएन कि अथवा के त्यस्तो समस्या आइपर्यो वडा अध्यक्षज्यू?
हामीले त सबभन्दा निर्वाचित भएर आएर हामीले पहिला नै शिक्षामा यो दरबन्दी चाहियो, विद्यार्थी सङ्ख्या अनुसार जति पढ्दा हामीलाई चाहियो भने यो कुनै पनि यो के हुँदो रहेछ भने यो माथिल्लो निकायले सबै गर्ने तिमीहरू तलहरू जे गर्ने गर भने जस्तो हुँदो रहेछ क्यारे होइन। अनि हामीले आउने बित्तिकै कुरा राखेको नि अब नगरतिर चाहिँ विद्यार्थी सङ्ख्या कोहीमा 10 जना छ, अब लगभग 10 जना चाहिँ शिक्षक भएको अवस्था छ, त्यो काटेर लियो भन्दा हामीलाई पाइरहेको अवस्था छैन कि मर्ज गरेर चलाउँ भन्दा हामीले त्यो अवस्था नभएर हामीले अहिले आफ्नै आफ्नै गाउँपालिका बजेटबाट त्यो निजी स्रोतलाई व्यवस्था गरेर अहिले जसरी पर्छ त्यो निजी स्रोतबाट चाहिँ हामीले त्यही नेपाल सरकारबाट आएको उसबाट पनि दिने भन्ने किसिमले हामीले भर्खर कुराकानी भर्खर अन्तिम अन्तिम चरणमा भएर त्यसले व्यवस्था गर्न सक्यो भने दरबन्दीले के राहत पुग्छ भन्ने शिक्षालाई अलिक अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामी अलि अगाडि खसेको अवस्था हो।
शिक्षकहरूको व्यवस्थापन त भयो नै, तर शैक्षिक गुणस्तरमा चाहिँ अलिकति सुधार भएन भन्ने अधिकांश मान्छेको गुनासो हुन्छ नि, यो गुनासोलाई चाहिँ तपाईँहरूले कसरी समेट्नु भएको छ?
हामीले चाहिँ अब त्यो गुनासो सुन्ने चाहिँ हामीले वर्षमा दुईचोटि अब हामीले अभिभावक र शिक्षकसँग बसेर हामी अन्तर्क्रिया पनि गर्छौँ। अब अहिलेसम्म हामीले गुणस्तरीय शिक्षा हेर्दाखेरि अहिले रिजल्टमा जिल्लामा हाम्रो मेरो वडाको चाहिँ दोस्रो भएको छ होइन। अब अरू अरू हाँडी खोलाको विषयमा यता उसमा हामीले अहिले मैले भन्न सकिने अवस्था छैन। मेरो चाहिँ वडा समग्र हो, मेरो चाहिँ ठिक छ, अहिले शिक्षामा सन्तोषजनकै छ।
अहिलेसम्म सन्तोषजनकै छ होइन त? कृषिको सम्भावना चाहिँ कतिको छ वडा नम्बर 7 मा? हुन त सहरी क्षेत्र भयो, तर त्यहाँ कृषिमा चाहिँ कतिको जोड दिनु भएको छ तपाईँले?
कृषिमा चाहिँ हामीले अब अरू गर्न त्यस्तै हो, हामीले यो भएको बिउ बिजनहरू वितरण गर्ने, यो कृषिलाई चाहिँ यो गाईलाई चाहिँ कृषि दुधलाई दुध जाने वस्तुलाई चाहिँ अगाडि बढाउनुपर्छ भने कृषिलाई हामीले अलिकति के बजेटिङ हालेर हामीले यो गोठ सुधार कार्यक्रमहरू ल्याएको छौँ होइन। अनि यो गेडागुडीको पकेट पनि यो हाम्रो अन्नको बाली धान खेती भएको भएले उन्नत जात बिउहरू ल्याएर वितरण गर्ने कार्य गरेका छौँ।
सहरी क्षेत्र भयो तपाईँको वडा नम्बर 7, त्यहाँ प्रदूषणको मात्रा एकदमै बढ्दैछ भन्ने पनि जनगुनासो आउँछ। यो प्रदूषणको मात्रालाई चाहिँ व्यवस्थापन गर्न सकिन्न वडा अध्यक्षज्यू?
अब यो कुरा हामीले अब कुरा गरेर मात्रै हुँदैन, कुरा गरेपछि गर्ने पर्यो। हामीले पहिलाबाट भनेको यो हाम्रो के भने उद्योग, हाम्रो 10-11 उद्योग छ कि मेरो वडामा त पर्दैन, त्यसको प्रभाव चाहिँ मेरो वडामा पनि पर्ने भएले प्रदूषण चाहिँ व्यापक छ, नभए होइन।
कुन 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 उद्योग भन्नुभयो तपाईँले?
प्रदूषण हुँदाखेरि त्यसलाई व्यवस्थापन गरौँ भन्दाखेरि हामीले मापदण्ड एउटा बनाएर अगाडि बढाउँदाखेरि कतिपयहरूले चाहिँ मापदण्ड पुरा गरेर कतिपयले चाहिँ मापदण्ड लत्याएर काम गर्ने अवस्था हो। यो हुन भएन भने हामीले पटक पटक भन्दा कति पनि अलिकति उसमा ट्र्याकमा नभएर एकचोटि हामी एक्सन पनि जाने कि भन्ने किसिमको कुरा गर्दाखेरि हामीलाई अलिकति असहज हुने भावनाले त्यसमा प्रतिवाद गर्ने
तपाईँ आफै वडाको सरकार हुनुहुन्छ नि त, तपाईँ त त्यो वडाको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई चाहिँ के चिजले रोक्यो भन्नुहोस् त एक्सनमा जानलाई चाहिँ?
होइन। मेरो वडामा परे होइन, मेरो वडा यो समग्र सबै 8 नम्बर वडामा पर्ने भावना, मेरो वडामा उद्योग धन्दा छैन।
प्रदूषण तपाईँको जनताले शास्ति त तपाईँको वडाको जनताले शास्ति पायो नि होइन र?
त्यसको शास्ति हुनाले हामीले दुईचोटि त हामीले एक्सन लिएर बन्दै गरे। अब माथिल्लो निकायले अनुमति अनुसार चलाउने मापदण्ड पुरा गरेर हामीभन्दा माथिल्लो निकायले अब दिएपछि हाम्रो केही लाग्दैन। हामीले त दुईचोटि एक्सन लिएर बन्दै गराएको,
बन्द गराउनु भयो, तर पछि त्यसको परिणाम राम्रो खासै आएन होइन त?
परिणाम खासै राम्रो आएन भन्दा पनि अब हामीभन्दा माथिल्लो लेभलकोले निकायले अब मापदण्ड पुरा गरेर चलाउनु दिनु भने हाम्रो त्यसमा केही लाग्यो लागेन नि।
प्रदूषणै आइसकेपछि त्यो मापदण्ड पुरा कसरी भयो त वडा अध्यक्षज्यू? खै त तपाईँहरूले अझै झकझकाउनु भएको छैन कि क्या हो? सम्बन्धित निकायलाई गएर भन्नु भएको छैन त यसरी यसरी प्रदूषण भइरहेको छ भनेर?
मैले तिनचोटि गएर सम्बन्धित निकायमा तिनचोटि गएर कुरा राखेँ। त्यो गर्दाखेरि के गर्यो उनीहरूले, पानी हाल्ने, त्यो निस्केको प्रदूषणलाई बाइपास गरेर लाने भन्ने त्यो व्यवस्था गर्यो, केही दिनलाई गर्यो, त्यस पछाडि फेरि पहिला जस्तो हो त्यस्तै अवस्थामा छोडिदियो।
सम्बन्धित निकाय भन्नाले तपाईँले गाउँपालिकासँग समन्वय गर्नुभयो कि जिल्ला प्रमुख जिल्ला अधिकारीसँग?
हामीले अब जिल्ला समन्वयसँग समन्वय गर्यो अनि जिल्ला प्रशासन कार्यालयसँग कोअर्डिनेसन गर्दाखेरि अब माथिबाट सबै मापदण्ड अप्नाएर गराउने दिने भन्ने खालको कुरो गर्यो। हामीले गरेर दुई तिनचोटि त मिस्टेकै भएर बन्दै भएको थियो, त्योभन्दा पछाडि मापदण्ड कुरो ल्याएर चलाउने भन्ने कुरो भएर त्यसपछि हामीसँग अर्को प्रतिवाद गर्न हामी अलिक असम्भव भयो। त्यस पछाडि माथि निकालेर हामीले चासो दिन छोड्या, माथि हामीभन्दा माथि जे गर्दै त्यो हुने रहेछ भन्ने किसिम भएर हामीले उहाँलाई छोडिदियो।
अब चाहिँ निष्कर्ष के निस्कियो त अध्यक्षज्यू? के अब हारै मान्ने हो, अब केही गर्नै सकिन्न भन्ने हो, अथवा अझै अगाडि बढ्छु भन्ने के छ तपाईँको योजना चाहिँ?
हामीले चाहिँ अब प्रदूषण चाहिँ पटक्कै हुन भएन बारम्बार कुरो राखेको हो। त्यो भयो भने हामी जनता उठाएर हामीले दुई तिनचोटि यो सडक जामै गरेर हामीले बन्दै गरेर अवस्था हो। त्यस पछाडि माथि निकायले सबै उनीहरूको अनुगमन गर्ने निकायले यो मापदण्ड पुरा चलाउनु भनेपछि हामीले त्यो माथि निकायबाट आएपछि हामीले फेरि त्यहाँ प्रतिवाद गर्नु भएन। त्यस पछाडि चाहिँ अहिले अलिकति प्रदूषणलाई अलिक न्यूनीकरण भयो कि जस्तो भएको छ। अब अहिले
अझै पनि तपाईँहरूको माग पुरा भयो, अझै पनि तपाईँहरूको माग पुरा भएन भने चाहिँ तपाईँहरू सडकमै उत्रिनुहुन्छ होइन त?
जेनतेन गरेर अब माल पनि छैन, चलाइरहेको अवस्था चाहिँ हो। हामी चाहिँ अब हामीले हाम्रो भनाइ हामीले जो निर्णय गरे अनुसार कार्यान्वयनमा आएन भने हामी त अब लास्ट स्टेपमा हामी उसमा उत्रिन्छ, सडकमा उत्रिन्छ।
अब वडाको अन्य विकास निर्माणको कुरा गरौँ। तपाईँहरूले गरिब तथा विपन्न वर्गहरूलाई चाहिँ कतिको के खालका योजनाहरू ल्याउनु भएको छ उनीहरूलाई लक्षित गरेर चाहिँ?
अब लक्षित गरेर हामीले उहाँहरूलाई चाहिँ एउटा कस्तो कार्यक्रम ल्याएको छ भने हामीले अति विपन्न वर्गलाई त हामीले 5वटा घरै बनाएर दिएको छ होइन। अनि माछा पालन कार्यक्रम ल्यायो, अनि बाख्रा पालन ल्यायो, अनि सिपमूलक कार्यक्रम हामीले टेलरको कुरो ल्यायो, पार्लरको कुरो ल्यायो होइन। सबै व्यवस्था गरेर हामीले अहिले त्यसलाई बजारीकरण गर्न जुन हामीले सिकाएकोहरूलाई बजारीकरण दिन सकेन, उनीहरूलाई अलिक ओझेलमा परेको छ। अब चाहिँ बजारीकरण के गरेर दिन सकिन्छ भन्ने त्यसको खोजमा हिँडिरहेको छौँ हामी।
यस्तो कार्यक्रमहरू चाहिँ एकदमै निःशुल्क हुन्छ कि तपाईँहरूले केही पैसा उठाउनुहुन्छ कि के कसरी हुन्छ यो कार्यक्रमहरू?
सबै निःशुल्क हुन्छ। के हुन्छ भने हामीले जुन लक्ष्य बोटे बस्तीहरूलाई घरै निर्माण गरेर दिने अवस्थामा चाहिँ हामीले के भन्छ त्यो प्राविधिक हिसाबले श्रमदानको हुन्छ, श्रमदान चाहिँ उहाँले काम चाहिँ गराउनु पर्ने हुन्छ, अरू सबै निःशुल्कै हुन्छ।
अब पर्यटनको हिसाबले कुरा गरौँ। पर्यटनको हिसाबले पनि वडा नम्बर 7लाई एकदमै उद्गम स्थल नै मानिन्छ। तपाईँहरूले पर्यटनलाई आकर्षित गर्नलाई चाहिँ के कस्ता योजनाहरू ल्याउनु भएको छ, के कस्ता नीतिहरू निर्माण गर्नुभएको छ त?
अब हामीले चाहिँ पर्यटनलाई हुने खालको भन्नाले पहिला पर्यटन जाने बाटो नि भन्दा अहिले बढिरहेको हामीले 2 करोड हाम्रो विनियोजित रकम हालेर पहिला बाटोलाई पहिला पर्यटन जाने बाटो त बनाउनु पऱ्यो नि। हामीले पर्यटन गेट हालेर पर्यटन जाने बाटो भर्खर बनाएर पर्यटन गएर बस्ने ठाउँलाई व्यवस्था गरेको छ। अनि त्यहाँबाट पारी गएर घुमेर आएर बस्ने रेस्ट र गएर हात्ती चढ्ने ठाउँलाई व्यवस्था गरेर हामीले भर्खरै बनाउने कार्यक्रम सकाएर अहिले त्यो हाम्रो पर्यटनहरूलाई नै आएर एक रेस्टुरेन्ट ठाउँ हामी बनाउने ठाउँ एउटा पिकनिक स्पोट जस्तो र एउटा त्यहाँ आएर रेस्ट गर्ने सामुदायिक लज पनि व्यवस्था गरेको अवस्था हो।
यो चाहिँ कुन ठाउँमा बनाउनु भएको छ? तपाईँले ठाउँको नाम इङ्गित गरिदिनुहोस् न।
त्यो चाहिँ रमौली मनहरी-७ नम्बर वडा, त्यो रमौली हाम्रो रङ्गशालाभन्दा अलिक माथि।
तपाईँको वडामा त खेलको सम्भावना पनि एकदमै राम्रो छ होइन? तपाईँकै वडामा रङ्गशाला पनि छ। त्यो रङ्गशाला निर्माणको लागि चाहिँ कतिको प्रयास भइरहेको छ त अहिले?
हाम्रो तर्फबाट हुने प्रयास हामीले पहिला एकदम हामीले त आफ्नो वडामा गर्ने काम त किन नगर्ने र अहिले चाहिँ हाम्रो प्रदेशबाट एकताल 40 लाख, अहिले 30 लाख गरेर हामीले त्यो रङ्गशालाको जति मातामा रहेको कम्पाउन्डिङ जग्गालाई चाहिँ कम्पाउन्डिङ गर्ने भनेर आधी चरण काम चाहिँ सम्पन्न भइसकेको अवस्था हो। 40 लाखको काम सम्पन्न भएर अब 30 लाख काम चाहिँ गर्ने भनेर हामी त्यो रनिङ गर्ने अवस्थामा छौँ।
अब यो काम चाहिँ कहिलेदेखि कहिलेसम्म सम्पन्न हुन्छ भन्ने तपाईँहरूले आकलन गर्नुभएको छ?
यो काम अब गर्दै जाने हो, गर्ने क्रममा अब आउँदै गर्छ, गर्दै गर्दा सम्पन्न हुनलाई त यो अझै लाग्छ होला। यो पक्कै पनि अर्को कार्यकाल म हामीभन्दा पछाडि आउने कार्यकालले सम्पन्न गर्छ। हामी डिपिआर बनाएर अगाडि बढ्छ, हामीले नक्साङ्कन गरिसकेपछि आउनेले त क्रमगत गर्ने काम गर्ला। अब अर्को 5 वर्षभित्र यो सकिएला।
यसको लागि चाहिँ तपाईँहरूले गाउँपालिकालाई पनि घचघच्याउनुहुन्छ वा प्रदेशकै मात्रै आश्रित भएर बस्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
हामीले पहिला त हामीले वडाबाट विनियोजन गरेर वडाबाट पहिला हामीले रङ्गशाला निर्माण गर्ने काम हामीले चौर सम्मान काम वडाबाट गर्यो। त्यस पछाडि त्यो तारबार घेराबार गर्ने काम गाउँपालिकाबाट गरेको छ र त्यसलाई बढ्ने एउटा भवन गाउँपालिका मार्फतबाट बजेट बनेको छ र कम्पाउन्डिङ काम चाहिँ प्रदेश सरकारबाट भएको अवस्था 40 लाख काम सम्पन्न भइसकेको अवस्था छ। अब 30 लाख रुपियाँ विनियोजित भएको छ, त्यो काम सम्झौता गरेर अगाडि बढ्ने क्रममा छ।
उक्त रङ्गशालामा चाहिँ अब खेलकुद गर्ने तपाईँहरूको योजना छ कि छैन? जस्तो कि केही समय अघि मात्रै अध्यक्ष कप फुटबल पनि आयोजना भएको थियो। अब अन्य फुटबल कपहरू चाहिँ तपाईँहरूको त्यो रङ्गशालामा चाहिँ आयोजना हुने सम्भावना कतिको छ?
अहिले चाहिँ हामीले के भने हामीले पूर्वाधार अलिक हाम्रो अलिक तयार नभएको छ। हामीलाई एकचोटि ठुलै गेम खेलाउनलाई अफर आएको थियो, किनभने यो फुटबल भनेको अलिक संवेदनशील हो, यो झगडिया हुन्छ होइन, त्यसलाई अलिक व्यवस्थित गरेर खेलाउनु पर्छ भनेर। किन भोलि अब नाम चलेको क्लबहरू आएर खेल्ने क्रममा भोलि खेलाडी सुरक्षित भएन भने त्यहाँ आउने मान्छेले सुरक्षित गर्न सकेन भने त्यो त अर्थ भएन। त्यही भएर पहिला यो कम्पाउन्डिङ काम सकाएपछि बल्ल अनि जस्तो सुकै खेल पनि खेलाउन तयार छ। र हाम्रो हुने गाउँपालिकाभित्र मात्र खेल्छ, हामी यहीँ खेलाउने वर्षैपछि खेलाउने हाम्रो योजना रहेको छ।
अब वडा अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई अन्त्यमा एउटा प्रश्न, तपाईँ निर्वाचित हुनुभन्दा पूर्व मनहरी गाउँपालिका वडा नम्बर 7 र अहिलेको तपाईँ निर्वाचित भइसकेपछि कार्यकाल लगभग 4 वर्ष कार्यकाल तपाईँले बिताइसक्नु भएको छ। यो अवस्थासम्म तपाईँ आइसकेपछि चाहिँ के त्यस्ता आमूल परिवर्तनहरू आएका छन् त वडा नम्बर 7मा?
अब आमूल परिवर्तन भनेको पहिला हामी 4 वर्ष अगाडि कुनै पनि ठाउँमा हामी यो निर्वाचित हुनुभन्दा अगाडि हामी जनताको घर दैलोमा जाँदाखेरि मैले त्यो रमौली भन्ने ठाउँमा हामी घर दैलो गर्ने क्रममा हामी खाना खाने बेलामा हामीले आधी बालुवा खायो होला कि, त्यो बालुवा खाने क्रममा बाटोघाटो के अवस्थै थिएन कि त्यहाँ रमौली भन्ने ठाउँमा। अब यो अहिले हामी जुन पर्यटन मार्ग रङ्गशाला जाने बाटोमा हामी खेतको आलीबाट हिँड्ने अवस्था थियो, त्यसलाई बाटो खोलेर त्यसलाई परिवर्तन गर्न सक्यो र अहिले हामीले मडेरभन्दा माथिपट्टि त्यो ड्यामको त्यो बजार जोखिमलाई न्यूनीकरणलाई अलिकति टेवा पुर्याउन सक्यो, त्यसमा म सन्तुष्ट छु। त्यसलाई चाहिँ आमूल परिवर्तन भएको सोच्छु हामी।
भनेपछि तपाईँले आफ्नो कार्यकाल अहिलेसम्मको 4 वर्ष कार्यकाल चाहिँ तपाईँले एकदमै इमान्दारीपूर्वक जनतामा नै समर्पित भएर काम गरेको छु भनेर ढुक्क भएर भन्न सक्नुहुन्छ तपाईँ?
म सक्छु, किनभने मेरो जति पनि सेवा सुविधा मैले सबै मेरो आएको सेवा सुविधा मैले जनताको बिमाको मैले आफ्नै व्यक्तिगत बिमा गरेको छ र म जनताको उसबाट निर्वाचित भएपछि जनताको नाम आएको पनि म जनताकैलाई दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ जति पनि मेरो मासिक स्यालेरी आउँछ जति पनि आउने मैले सबै बिमा मैले 9 वटामा बिमा गरेको अवस्था हो। मेरो आफ्नो पर्सनलबाट
तपाईँको स्यालेरी सबै तपाईँ वडाको मान्छेहरूको बिमा गर्नमा सबै स्यालेरी खर्च गर्नुहुन्छ?
मैले सबै 9 वटामा गरेको छु। मेरो 8 नम्बर वडा चाहिँ बाँकी छ, त्यो पनि म यो महिनाभित्र म गर्ने अवस्थामा छु।
9 वडामा, मनहरी गाउँपालिकाको 9वटै वडामा अहिलेसम्मको यो 4 वर्ष कार्यकाल भरिमा आजसम्म तपाईँले सरकार
9 वडामा गरेको छु, 9 वडामा। 4 वर्ष कार्यकालमा मेरो 9वटा वडामा मैले आफ्नो पर्सनल अनुसार बिमा गरेको अवस्था हो।
आजसम्म तपाईँले एक पैसा पनि सरकारबाट लिनु भएको छैन तलब भत्ता बापतको।
तलब भत्ता आउँछ, त्यो पैसा मैले जनताकै त्यो निम्न स्तरको मान्छेहरूलाई बिमाको लागि मैले सबै खर्च गरेको छु।
तपाईँको यो कामलाई हामी पनि सम्मान गर्न चाहन्छौँ र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब शक्ति एफएम 103.4 मेगा हर्ज सुनेर बस्नुभएका तपाईँका वडावासीहरूलाई लगायत तमाम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म मेरो वडावासी र देशवासीहरू म के अनुरोध गर्न चाहन्छु, यो कोभिड अहिलेको कोभिड भनेको एकदम दुखी एकदम डरलाग्दो छ। त्यसो आफू सुरक्षित भएर घरैभित्र आफू रहे सबै रहन्छ, त्यसको लागि चाहिँ हेलचेक्र्याइँ नगरिकन म सबैले विनम्र अनुरोध के गर्न चाहन्छु, घरमै बसौँ, सुरक्षित बसौँ, मान्छेको उसमा नलागिकन सबैलाई सुरक्षित रहिरहनु अनुरोध गर्दै म यहाँहरू सम्पूर्णलाई यो आग्रह गर्दै म आफ्नो केही भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद।
हस्, तपाईँको महत्त्वपूर्ण समय र व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो मनहरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुर तितुङ। कार्यक्रम वडा सरकारको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। समावेशी समुदाय सामुदायिक रेडियो शक्ति एफएम 103.4 मेगा हर्जको कार्यक्रम वडा सरकार तपाईँले प्रत्येक साताको आइतबार, मङ्गलबार र शुक्रबार बेलुकी 8 बजे सुन्दै आइरहनु भएको छ र त्यसको पुनः प्रसारण तपाईँले कार्यक्रम प्रसारण भएको भोलिपल्ट बिहान 8:30 बजे सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट भने म विकल्प चौलागाई पनि बिदा हुन्छु। कोरोनाको त्रास फेरि बढेको छ। कम्तीमा 2 मिटर दूरी कायम गरौँ, सतर्कता अपनाऊ, मास्क लगाऊ, साबुन पानीले हात धुौँ, हात मिलाउन छाडेर नमस्कार गरौँ। नमस्कार।
नभन्नु परदेशीलाई छैन देशको माया।
जन्मेको थलो सम्झँदा मुटुमा किलो।